अनि क्यामेरा त झन् साह्रो मेरो आइफोन भन्दा आइफोनलाई जिताउने छ के।
खै कति साह्रो लड्यो के के भएको हो। अनि बाख्रा पनि। हेलो गुड मर्निङ, नमस्ते नमस्कार सबैजना साथीहरूमा, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ बिहान मेरो भिडियो स्टार्ट गर्दैछु। तपाईँहरू पनि सँगसँगै तपाईँहरूले नै मेरो भिडियो हेर्नुहोला, मैले काम गरेको सँगसँगै। अनि त्यही हो, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। आज मेरो काम चाहिँ बाख्रालाई कोदो खुवाउनुबाट सुरु हुन्छ। त्यही हो, तपाईँहरूले हेर्दै गर्नुहोला। नाटेक न
किन छोडेपछि त चाहिँ
कत्रो किर्न आँखाको छेउमा रहेछ, निकाल्नै माने। छ्या। हजुर खान्थ्यो होला नि इस्कुसको।
यस्तो खाने बेलामा बुन्दी आएन त
दङ्गाउँछ नि भरे, यसले नि पुग्दैन। अब फले नि खाइसकी, सबै घरमा पस्नुपर्छ होइन। अरे राडीको चोट्टालाई कस्तो दामी फुल फुलेको छ। गुलाबको फुल कस्तो राम्रो छ। आलु खनेको ऐसै ठुलो फलेछ त।
कहाँ त्यो ठुलो
अनि कलिलामै पिलित्तै पिल्सी गयो त
अनि यो के भन्नु
फल्ने।
के साह्रो खुल्की गएको आलु पनि।
छैन होला। अब रोपेको दिन गएको त छैन, म चाहिँ रोपेकोदेखि भन्दा नि अस्ति गोडेर चाहिँ गएको छैन।
उता त भन्दा मरै नमरै
मर्नु त मरेको छैन होला हौ यहाँबाट हेर्दै।
मरेको सबै
अब अहिले चाहिँ जाँदै गरेको हेर्न।
म त अब नम्यार अलि पहिला पहिला रोपेको नम्यारको पछाडि रोपेको नि कति छिटेर मरेर
ऊ यहाँ हाम्रो नि त्यस्तै छ त अनि।
के भन्नु
घाँस खोज्नु जाँदै यस्तो छ, खुल्की गएको केसर पिल्सी गएको। फुल्ने बेलामा बोटै मरिहाल्छ, बढी वर्षा भयो भने यस्तो हुँदो रहेछ। त्यही हो साथीहरू, प्याज र लसुन चाहिँ दामी भइरहेको छ। लसुन ठुलो ठुलो बोटहरू निस्किरहेको छ, छ्यापे पनि। के हो यो चाहिँ कोदोको बिउ राख्नु भएको हो कि उम्रिया हो? लसुन चाहिँ मेरो कम्मर कम्मर आउने रहेछ, कति ठुलो ठुलो छ लसुन चाहिँ। आलु चाहिँ हाम्रो बारीमा रोपेको आलु चाहिँ के हो, फल्ने बेलामा खुल्की गएको छ। अब सबै बोट मरिगएको छ भनौँ न।
फलै नलागिकन। लसुन चाहिँ धेरै ठुल्ठुलो छ बोट चाहिँ, यसको फल चाहिँ कस्तो छ त अब हेरौँ न यहाँ। खोइ फल पनि त देखिन्न त। भर्खर सानो सानो लाग्दै रहेछ। जेठ अन्तिममा भनौँ असारमा हुन्छ, त्यही हो। अनि हाम्रो अस्तिको आलु चाहिँ यस्तो भएछ, झारले बढी जितेछ, तर अब त खन्ने बेला नि हुनु लागिरहेछ नि त। त्यही हो, पिँडालु पनि उम्रिसकेको रहेछ, केले खाएको हो यो आलु यस्तरी, मृगले होला सायद। अनि त्यही हो, यस्तै यस्तै काम गरिरहेको छु म चाहिँ। अनि तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यही हो। अनि सबैजनाले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर चाहिँ गर्नु नभुल्नु होला। अनि बोल्न
अनि क्यामेरा त झन् साह्रो मेरो आइफोनभन्दा आइफोनलाई जिताउने छ के।
आइफोनको भन्दा खतरा निकाल्छ होला, त्यही पनि क्यामेरामा पानी डुबिरहेछ, पानीमा डुब्यो फोन। अनि त्यही भएर के भन्छ, क्यामेरामा पानी पसिरहेछ है, कस्तो आइरहेछ। आलुबारी चाहिँ यस्तो रहेछ, यस्तो मैले गोडेर यस्तो भएछ। कतिको फलेको छ कोट्याएर हेर्नुपर्छ कि के हो, कोट्याउनु पनि हातले त हुँदैन कि के हो। छ होला अलिअलि त फलेको, भर्खर भर्खर मसिनो फलिरहेछ कि क्या हो, मल बिना धान मलले। त्यही हो, अलिक दिन खन्ने बेला हुन्छ। अनि अहिले चाहिँ मैले घाँस कति काटिसकेँ, अब अझै काट्नु बाँकी छ, दुई तिनवटाको लागि काट्नुपर्ने हुन्छ। त्यही हो साथीहरू। अनि अहिले चाहिँ म घाँस नै फाइनली म चाहिँ घाँस बोकेर फर्किसकेँ घर। अनि त्यही हो साथीहरू, घाँस चाहिँ किन थोरै ल्याएको भन्नुहुन्छ होला, दुइटाको लागि मात्रै हो। अनि अरू बगल चाहिँ फुकाउन गएको छौँ, दुइटा चाहिँ अलिक बिरामी बिरामी छ, त्यही भएर दुइटाको लागि स्याउला बोकेर आइरहेको छु घाँस। अनि त्यही हो, अब गएर चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ, खाना चाहिँ बन्नै पाकिसकेको छ नि त। अब गएर तरकारी पकाउनु पर्ने हुन्छ, त्यही हो काम। अनि यो कस्तो राम्रो यसको मुन्टा, अब यो मुन्टाको तरकारी पकाउनु पर्ने हुन्छ, मुन्टा र आलु। त्यही हो साथीहरू, अब चाहिँ मैले दिउँसोको काम गर्नुपर्ने हुन्छ। खाना खाइसकेँ, त्यसपछि बाख्रा साख्रा अँध्यारो चरनतिर खेदाइसकेँ। अनि अब चाहिँ यहाँनिर मकै रोप्नु अलिकति बाँकी छ, त्यो रोप्नुपर्ने हुन्छ। अनि के भन्छ, यहाँनिर चाहिँ हिजो अस्ति मटरहरू थियो नि त, मटर अलिक ढिलो पाक्यो, त्यही भएर भर्खर रोप्नको लागि तयारी गर्दै हो। अब यो खनेर मकै रोप्नुपर्ने हुन्छ। अनि मटर त अझै त्यहाँ काट्नै बाँकी छ त्यो पनि, तर त्यो अब एकछिनमा म काट्ने नै छु। अनि काटेर अब चाहिँ सबै फिनिस मकै रोप्नु चाहिँ फिनिस हानिदिउँ भने हो। अनि अरूको त सबैको गोड्ने बेला भइसक्यो, हाम्रो चाहिँ भर्खर रोप्दैछौँ। अनि हिजो अस्ति रोपेको त उम्री पनि सकेको छ, तर यो चाहिँ लास्ट फाइनल हो। हुँदै थियो होइन। अनि को भाइ लड्यो भन्नुहुन्छ आमाले फोन गर्नुभयो अरे। अनि के भन्छ, बाख्रा पुऱ्याउनु जानुभएको थियो भाइ चाहिँ चरन खेदाउन। अनि म चाहिँ त्यो मकै रोप्नको लागि बाजा खन्दै थिएँ। अनि फेरि डोको लिएर आउनु भन्नुभयो अरे भाइले फोनमा, माथि के भन्छ, माथि छङमा सानो आमालाई भन्नुभयो अरे। अनि त्यही भएर म जाँदैछु। खै कति साह्रो लड्यो के के भएको हो। अनि बाख्रालाई पनि घाइते भएको छ अरे। अब गएर हेर्नुपर्ने हुन्छ के भयो। बाख्रा र मान्छे एकैपटक लडेको हो कि के हो थाहा छैन। अघि त आमाले मान्छे लड्यो भन्दै हुन्थ्यो, फेरि अहिले चाहिँ भाइले फोन गरेर दौडेर जानु अरे भन्नुभयो अरे। अनि त्यही भएर म जाँदैछु। बाख्रा के भयो, पेटमा के भयो, उसको असर परे जस्तो छ, उठ्दा नि उठ्दैन, घाँस पनि खाँदैन नि, ढुङ्गा लिएर लागेको रे। अब तिम्रो बच्चा पो बिजोक हुन्छ त हो। उठ, उठ्नै नहुने भइरहेको छ। साथीहरू, म चाहिँ बाख्रा लिन गएर पनि आइसकेँ। अनि अब बाख्रा नि ल्याएर घाँस पनि खाँदैन त्यही हो। अनि पेटमा ढुङ्गा लागेको अरे कि, अनि त्यही भएर पेटमा असर परे जस्तो छ। अनि त्यही भएर साह्रो परेर हस्किरहेको छ बाख्रा चाहिँ। अनि भाइको पनि हल्का खुट्टामा घोडामा चोट लागेको रहेछ। अनि त्यही हो, अब चाहिँ घर आइसके पछाडि फेरि काम गर्नुपर्ने हुन्छ। पानी एकछिनमा पर्छ, पानी पर्ने बेलामा अगाडि काम गर्नुपर्छ, पानीले मात्र काम गर्नु दिँदैन। त्यही हो साथीहरू, अब म मकै रोप्नु पर्ने हुन्छ। अनि यो साथीहरू, मैले मकै रोपिसकेँ। अब यो अलिकति छ मटर, त्यो उखालेर अब त्यहाँ यो यसलाई काटे पछाडि त्यहाँ सफा गरेर फेरि खनेर त्यहाँ पनि रोपिहाल्नु पर्ने हुन्छ। अब अनि मान्छेहरूले कति ढिलो मकै रोपेको भन्छ होला, थोरै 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 रोप्नु पऱ्यो नि त, पछि पोली खानु पनि अलिक अगुवा पछि एकैपटक रोप्दामा त अनि सकिहाल्छ। त्यही हो। अनि त्यसको लागि त्यही पनि मटर पनि त्यस्तै रोपेको थिएँ मैले अस्ति, आधा काटिसकेँ। अब यो अलिकति भर्खर पाक्दैछ, अनि यो काट्नुपर्ने हुन्छ। अनि अझ 10-15 बोट जति त अझ भर्खर चिचिला लाग्दैछ, काँचो बेला बेलामा खानु परेन त, त्यही भएर त्यसरी रोपेको छ। मान्छेले काम गर्यो भने चाहिँ हुन्छ, तर अल्छीले होइन। त्यो चाहिँ मैले त्यसरी नै टाइम टाइममा हुन्छ भनेर अनि त्यसरी नै पहिले पनि मटर त्यसरी रोपेँ, अनि अब मकै पनि त्यसरी नै रोप्न लागिरहेको छु। अब चाहिँ मैले मटर पनि काट्नुपर्ने हुन्छ, त्यस पछाडि फेरि मटर भएको ठाउँमा सफा गरेर मकै रोप्ने।